नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा यहाँलाई स्वागत छ। चाडपर्व नजिकिएसँगै मानिसहरू घर जान हतार गरिसके, तर अग्रिम बुकिङ टिकट कहिलेदेखि खुल्छ भन्ने अन्यलता कायमै छ। तर केही सहमति भएका छन्, त्यो सहमति कहिलेदेखि लागू हुन्छ भन्ने प्रश्न पनि उब्जिएको छ। चाडपर्व नजिकिँदै जाँदा यात्रुहरूलाई घर पुर्याउनु पर्ने, सर्वसाधारणलाई घर पुर्याउनु पर्ने यातायात व्यवसायी भने यो बीचमा किन विभिन्न मागहरू राख्छन् भन्ने प्रश्न पनि बेला बेलामा उठ्दै आएका छन्। यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
अग्रिम टिकट कहिलेदेखि खुल्ने भयो?
पक्का पनि यो प्रत्येक वर्ष आउने यो राष्ट्रिय महान पर्व विजय दशमी दीपावली छठ पर्वको सङ्घारमा तपाईँ सञ्चारकर्मी हामी बिचमा छलफल र सन्देशहरू सबै बिचमा पुर्याउने यो पहिलादेखि आएकै विषय र यसपटक पनि अब तत्काल रूपबाट राष्ट्रिय पर्वहरू अगाडि हाम्रो अगाडि आइरहेका छन् र यसको विषयमा घनीभूत रूपमा आन्तरिक रूपमा हामी छलफलमा पनि छौँ, कुराकानीमा पनि छौँ र केही कुरा भनेर यहाँले अघि पृष्ठभूमिमा जस्तो भने जस्तै यातायात व्यवसायले केही कुरा वास्तवमा उठाइरहेका हुँदैनन्, देख्नलाई त्यहाँ बाहिर कुराहरू देखिन्छन्, तर प्राविधिक कुरा के भने मुलुकको सडकको अवस्थाहरूको बारेमा हामीले कुरा उठाउनै पर्छ। यो हामीले यो उठाइरहने होइन, तपाईँ सम्पूर्ण सञ्चारकर्मी तल सडकमा हिँड्ने सामान्य मानिसले पनि बुझेको कुरा हो सडकको अवस्था के छ। र असारदेखिको मनसुन श्रावण के भन्छ भने असार के भन्छ असोजको 15 गतेसम्म मनसुन चलिरहेको छ। आज मात्रै पनि मैले अघि केही न्युजहरू हेरेको छु, त्यो न्युजमा पनि मौसम विदले चाहिँ यो चाडपर्व चाहिँ हिलाम्बे चाडपर्व पनि हुनेवाला छ भन्ने कुरा पनि आएको छ। त्यस कारणले यी यस्ता यावत समस्याको बिचमा सडकबाट खालि काठमाडौँ राजधानीका विभिन्न नाकाहरूबाट, नागढुङ्गा नाका, बल्खु नाका, यता चाहिँ टोखा छरेको नाका, अनि यता चाहिँ अरनीको नाका र बीपी राजमार्गको नाकाबाट मात्रै मान्छे निकालेर हुँदैन। त्यहाँबाट देशका विभिन्न ग्रामीण क्षेत्रहरूमा गाउँ गाउँमा पुगेपछि, ताप्लेजुङमा पुगेपछि गाउँमा जान्छन् मान्छे, धनगढीमा पुगेपछि गाउँमा जान्छन् मान्छे, बागलुङ पुगेपछि गाउँमा जान्छन् मान्छे, झापा पुगेपछि गाउँमा जान्छन्, होइन, चरीकोट पुगेपछि गाउँमा जान्छन्। ती गाउँमा जानको लागि पनि शाखा उपशाखा बाटाहरू छन्। बाटा थिलथिलो भएको छ, समस्या छ, तपाईँ हामीले सबैले देखेको छौँ। यो मुलुकको परिस्थितिले गर्दा पनि अब यहाँ ठुलो कुरा गऱ्यो भन्छन्, ठुलो कुरा गर्नुपर्ने बाध्यात्मक परिस्थिति पनि आउँछ। किनभने मुलुकको राजनीतिक अवस्थाले जुन ढङ्गबाट स्पिडमा सडक बाटाहरू आउनुपर्ने, नीति पोलिसीहरू समयमा राम्रो ढङ्गबाट परिमार्जन गर्नुपर्छ भन्ने ठुलो बहस चलो। वर्षातमै चाहिँ बजेट सक्नुपर्ने, यसलाई परिमार्जन गरेर जानुपर्छ। बर्खामा चाहिँ बजेट सक्दै गर्दा पानी भेलबाडीले सबै बगाएर खरबौँ रुपियाँ चाहिँ लगेको दृष्टान्तहरू तपाईँ हाम्रो बिचमा छ। त्यो हुँदाहुँदै पनि तर पनि त्यो हुन सकिरहेको छैन। खैर जे छ अहिले हामीले उठाइरहेको देशभरिको सडकको अवस्था लगायतको विषयमा हामीले अस्ति एक पहिलो चरणमा चाहिँ के भन्छ माननीय मन्त्रीजीसँग बैठक बस्यो र पटक पटक अन्य अनौपचारिक बैठकहरू बसेका छन्। र हिजो मात्रै के भन्छ भने शनिबारको दिन भए पनि बिहान 8 बजे भौतिक पूर्वाधार यातायात मन्त्री देवेन्द्र दाहाल सहित सचिवज्यू, मन्त्रालयको सचिव लगायत मन्त्रालय विभाग, सडक विभाग सबैसँग घनीभूत रूपमा हाम्रो छलफल भएको छ।
अब टिकट चाहिँ कहिले खुल्छ भन्ने पहिलो।
हामीले टिकट ट्याक्कै हिजो 7 बुँदे सहमतिहरू पनि भएको छ। हामीले तपाईँ भन्यो टिकट दिनु ठुलो कुरा होइन कि होइन, उही राजनीति गर्ने मान्छेलाई पार्टीले टिकट बाँडेको छ, टिकट दिनु ठुलो कुरा होइन। जित्नु भनेको र सवारीमा यात्रु टिकट दिइसकेपछि यात्रुलाई के भन्छ सुरक्षित यात्रा गराउनु चाहिँ ठुलो कुरा हो। बालकृष्णजी, तपाईँहरूले हरेक टाइम हेर्नु भएको छ, धेरैवटा चाडपर्वहरूमा, दसैँका चाडपर्वमा म महासङ्घको विभिन्न पदीय हिसाबमा बस्दा पनि म सरोज सिटौला तपाईँका सञ्चार माध्यममा आएर पटक पटक कुनै पनि नेपालीहरूलाई सवारी साधन नपाएकै कारणले टिका लाउनबाट वञ्चित हुँदैन भन्ने कुराहरू प्रत्येक वर्ष गरेका छौँ। यस वर्ष पनि अधिकतम प्रयासमा छौँ हामी, तर यो पटक अलिक वर्षाको कारणले अलिक सङ्कट छ कि यो अप्ठ्यारो परिस्थिति हो, यो असहज सजिलो अवस्था होइन। किनभने 12-15 दिनको पिरियडमा 16-17 लाख मानिसहरूलाई विभिन्न नाकाबाट मेची महाकाली विभिन्न सहरहरू पठाउनु पर्ने अवस्थाको विषयमा पनि हाम्रो छलफल छ। र तपाईँले भने जस्तै 7 बुँदे हाम्रा सहमतिहरू हिजो भएका छन् माननीय मन्त्रीज्यूकोमा। त्यसपछि हामी सुरक्षाको विषयमा हिजै मात्रै गृहमन्त्री रमेश लेखकज्यूसँग पनि हाम्रो घनीभूत छलफल 1-1.5 घन्टै छलफल हाम्रो भएको छ। सडकमा हाइवेहरूमा सार्वजनिक सवारी साधन, यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता घटस्थापनादेखि दिनुपर्छ, अरू बेला पनि दिनुपर्छ। तर यो विशेष पर्वमा धेरै चाहिँ यात्रुवाहक सवारी साधनलाई छिटो आउने जानु, कालो प्लेटको त्यो पनि कालो प्लेटको गाडीलाई आउने जाने वातावरण गराउनु पर्छ भनेर गृहमन्त्रीज्यूलाई हिजो चाहिँ हामीले गम्भीर रूपबाट उहाँले नै आफै बोलाउनु भएको थियो, इनिसिएसन लिनुभएको थियो रमेश लेखकज्यूले। हामीले हिजो शनिबारमा 11 बजे हिजो बैठक बसेर छलफल गरेका छौँ र देशभरिको चाहिँ जुन किसिमको अवैज्ञानिक ढङ्गबाट ट्राफिक चेकिङको र प्रहरी चेकिङको जो अवस्था छ यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ र वैज्ञानिकरण पनि गर्नुपर्छ। होइन, जथाभावी जहाँसुकै चेकिङ पोइन्टहरू राखेर झन्झटिलो परिस्थिति आयो भने समयमा गाडीहरू आइपुग्दैन। पश्चिमबाट काठमाडौँ गाडी आइपुग्दा 33 ठाउँमा चाहिँ गाडीको चेकिङ हुन्छ, 65 ठाउँमा, काहीँ 40 ठाउँमा भनेको छ। पूर्वबाट आउँदा 20, 40, 50 ठाउँमा चेकिङ हुन्छ। होइन, चेकिङ नगर्ने भन्ने होइन, तर कति ठाउँ चेकिङ गर्ने के एउटा सवारीलाई कुनै पोइन्टमा चेकिङ गरिसकेपछि कुन पोइन्टमा गएर चेकिङ गर्ने हो? होइन, बिचबाट त्यस्तै किसिमका मानिसहरू चाहिँ अपरिचित मान्छे पसेर केही हुन सक्छन् भन्ने सम्भावना भएको यत्रो चाहिँ सडकमा होइन, अहिले चाहिँ प्रविधि को युग पनि छ, त्यति सजिलो छैन। त्यस कारणले यसलाई सहजीकरण गर्नु पर्यो लगायतका हामी विषयमा छलफल गरेर आएका छौँ। मलाई लाग्छ हिजो नीतिगत रूपमा 7वटा मुद्दामा यातायात व्यवस्था विभाग मन्त्रालयमा हाम्रो सहमति भइसकेको छ। सहमति पश्चात अब यातायात व्यवस्था विभागमा भोलि या पर्सि मलाई लाग्छ मङ्गलबार महासङ्घलाई र सरकारलाई सबै निकायलाई अहिले हामी आन्तरिक पूर्व तयारी हामी गर्दैछौँ।
कहिलेदेखि खोल्ने भनेर।
कहिलेदेखि यसको डेडलाइन करिब करिब डेडलाइन हामी पर्सि दिन्छौँ भन्ने सबै देशभरिका म फेरि पनि अनुरोध गर्न चाहन्छु। यो टिकट दिनु ठुलो कुरा होइन, मैले फेरि पनि भन्छु, तपाईँहरूलाई हिट गरेर म भन्छु, म सम्पूर्ण आदरणीय सञ्चारकर्मीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो हाम्रो यसलाई बार्गेनिङ भन्नुभयो भने यो अन्यथा हुन लाग्छ। किनभने सडकको अवस्था यहीँ 9 विषयबाट तलतिर हेर्नुहोस्, बैरेनी गल्छीको अवस्था हेर्नुहोस्, पटक पटक मुङ्नी र नारायणघाटमा 9 किलोमिटर चाहिँ भासियो भनेको छ। होइन, तपाईँ के भन्छन् बुटोल र चाहिँ नारायणघाटको बाटोमा कति बोल्ने, हामीले कति बोल्ने, किन भयो? राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रलाई ठेक्का दिएको छ, कसलाई ठेक्का दिएको छ भनेर त मान्नेवाला छैन नि। यात्रुलाई टिकट दिइसकेपछि हाम्रो गाडी त्यहाँ पहिरो आएछ भनेर मान्नेवाला छैनन् भने जस्तै त्यसै गरेर बिपी राजनगरका विभिन्न ठाउँहरूमा र अहिले अर्थ ठुलो कायर पलट त राज्यले केही पनि गर्नेवाला छैन। हाम्रो कुराकानीमा हिजो छलफलमा खालि नेपालभरिका भएका चाहिँ खाल्डा खुल्डीलाई छिटो छरितो ढङ्गबाट फास्ट्यागबाट पुर्ने व्यवस्थापन गर्ने काम र जहाँ जहाँबाट पहिरोहरू आएर भत्किएका ठाउँहरूलाई त्यसलाई सहजीकरण गरेर मेची महाकालीका ग्रामीण रुटमा पनि जुम्ला गएर गाउँमा जाने सडकहरू होइन, गुल्मी गएर विभिन्न गाउँमा जाने सडकहरू, पोखरा गएर विभिन्न ठाउँमा जाने र बुटोल गएर विभिन्न ठाउँमा जाने बाटोहरूलाई चाहिँ हेर्नुपर्छ भन्ने अहम कुराहरू हामीले राखेका छौँ।
अब तपाईँहरूले 7 बुँदे सहमति गरेको पहिलो बुँदामै लेख्नु भएको छ, सबै सडकहरू घट स्थापना अगाडि नै मर्मत सम्भार गर्नुपर्ने। तर यो सम्भावना छ?
क्लियर बटम लाइन होइन। अब हामी
यत्रो वर्षौँसम्म नबनेका सडक यो घट स्थापना अगाडि बन्छन्?
बालकृष्णजी हजुरले असाध्यै राम्रो प्रश्न गर्नुभयो। हामी पनि के भन्छ भने अब आश त गर्नु पर्यो, राज्य हो, अभिभावक हो, अब कसलाई भन्ने हामीले? अब विदेशमा गएर हाम्रो दसैँ आयो बाटो बनाइदियो भन्ने कुरो आएन, हामीले यहीँको राज्यलाई हामीले भन्नै पर्यो, यहीँको संयन्त्रलाई भन्नु पर्यो। त्यस कारणले हामीलाई विश्वास छ, के भन्छ भने उहाँहरूले हामीले त्यो पनि भनेका छौँ, यदि सडकको कारणले हामी अग्रिम खोल्छौँ, अग्रिमको वातावरण दिन्छौँ, तर सडकको कारणले समयमा राजधानीमा यात्रुवाहक सवारी साधन काठमाडौँ आइपुगेन भने यहाँ कोलाहल मचिन्छ, त्यसको जिम्मा हामी लिनेवाला छैनौँ, रियालिटी हो। र अर्को कुरा के भने सडकको खाल्डा खुल्डीलाई व्यवस्थापन गर्ने हो, गाडी जिगज्याग नभइकन सहजीकरण सरलीकरण ढङ्गबाट गाडी गुड्न पाउनु पर्यो। यात्रुवाहक सवारी साधनलाई प्राइभेट गाडी भनेको आफू प्राइभेट लिएर गएको हुन्छ होइन, अरू मालवाहक लगायतको विषयमा हाम्रो विभागमा पर्सि छलफल हुन्छ। यात्रुवाहक सवारी साधनलाई घटस्थापनादेखि नवमीको दिनसम्म काहीँ पनि डिस्टर्ब नगरिकन ठाउँ ठाउँमा कुनै विशेष ठाउँमा चेकिङ गर्नु पर्यो, ट्राफिक पुलिसले गर्नु पर्यो, होइन भने विभिन्न ठाउँमा राखेर एकदम तामझामले गर्नु हुँदैन भन्ने कुराहरू लिएको छ। श्रीमान मुख्य सचिवदेखि विभिन्न गृह सचिवदेखि सबै मन्त्रालयको सचिवदेखि सबैसँग निकै लामो चाहिँ छलफल चलेको छ। हामीले विश्वास गरौँ देशभरिका सडक र नेपालको यातायात क्षेत्र सार्वजनिक सवारी साधनलाई यो राष्ट्रिय पर्वको महान पर्व, अरू कुरा त अब चाडबाडपछि गरौँला, चाडबाड आइ नै हाल्यो होइन, अरू गरौँला। अहिले करिबन 17-18 लाख राजधानी लगायत देश विदेशमा रहेका नेपाली दाजुभाइहरू जो यो राष्ट्रिय हाम्रो महान ऐतिहासिक पर्व मनाउन आउँदै हुन्छ, यो पर्वलाई सहज ढङ्गबाट लाने र ल्याउने काममा सबै पक्ष सहकार्य गरेर खटौँ लागौँ। किनभने यात्रा व्यवसायले मात्रै गर्ने सक्ने छैनन्, कसले सहजीकरण गर्ने, ट्राफिकले के गर्ने, सुरक्षा प्रहरीले के गर्ने, हामीले के गर्ने, चालक सहचालक मजदुर कर्मचारी पत्र सञ्चारकर्मी नागरिक र यात्रुहरूले के गर्ने, सबै कुराको हाम्रो चाहिँ समन्वयकारी भूमिका चाहिन्छ र यी कुरामा छलफल भएको छ। हिजो हामीले भनेका छौँ विभिन्न ठाउँमा दुर्घटनाहरू भएछन्, दुर्घटना न्यूनीकरण छ, दुर्घटना जिरोमा यसपटक पोहोरको साल पनि तपाईँले थाहा पाउनु भएको छ। अब मोटरसाइकल दुर्घटना भएको होइन, कार दुर्घटना भएको, रातो प्लेटको गाडी दुर्घटना भएको ल्याएर फेरि सवारीमा दुर्घटना भनेर राखिदिएको कारणले हो त्यसको क्याटेगोरी छुट्टिनुपर्छ भनेको छौँ। कुन गाडी चाहिँ के दुर्घटना भयो त्यो हुनु पऱ्यो। स्कुटर भयो भने स्कुटर भन्नु पऱ्यो, कार भयो भने कार भयो भन्नु पऱ्यो, बस भयो भने बस भन्नु पऱ्यो। त्यो नछुटाउँदा अनि दुर्घटनाको ठुलो भोल्युम देखिन्छ। पोहोरको साल तपाईँ हेर्नुहुन्छ भने दुर्घटना हाम्रो सवारी साधनको दुर्घटना छैन, पोहोरको साल दुर्घटनै छैन चाडबाडको समयमा छैन, पोहोरको साल छैन, तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ।
दुर्घटनै भएन।
यसपटक पनि हामीले अत्यन्त सबैलाई आह्वान गर्न खोजेका छौँ र हाम्रो छलफल पनि भएको छ। दुर्घटना असाध्यै जिरोमै लगेर यो पर्वलाई आम नेपालीहरूलाई घर गन्तव्यमा पुर्याउने वातावरण गराउनुपर्छ। विभिन्न दुर्घटनाबाट धेरै पाठ पनि सिकेका छौँ। अस्ति सिमलतालको घटना पछि चाहिँ गृह मन्त्रालयमा ल्याएको 12 बुँदे प्रतिवेदन चाहिँ गृह मन्त्रालयको सहसचिव छवि रिजालजीको संयोजकत्वमा बनेको कमिटी, म पनि त्यो कार्यदलको सदस्य थिएँ। त्यसले करिबन 17-18 दिन चाहिँ एउटा के भन्छ प्रतिवेदन बुझाएको थियो। त्यसमा क्लियर रूपमा लेखिएको के छ भने अनिवार्य रूपले यात्रु पनि सचेत हुनु पऱ्यो नि त, यात्रु पनि के भन्छ भने सक्षम हुनु पर्यो। यात्रुहरूले जथाभावी ढङ्गबाट बाटो सडकमा जथाभावी गाडी चढिदिनु भएन। यात्रुले अनिवार्य रूपबाट टिकट काटेर मात्रै यात्रा गर्नुपर्छ भन्ने कुरा अब यो सिकाउनु पर्ने कुरा त होइन। तर अस्ति सिमलतालमा देखियो नि त, यात्रु टिकटै बिना गाडीमा चढेर यात्रा गरेको पऱ्यो।
यसमा मैले तपाईँलाई भन्न खोजेको 2 महिना अगाडि तपाईँहरूले सडक छिटो बनाऊ है भनेर दबाब दिनुपर्ने, तर अब 10 दिन पनि बाँकी छैन। यो दबाब तपाईँहरूको अलिक पछि ढिला भएन?
हाम्रो ढिलो होइन नि। तपाईँ सञ्चारकर्मीहरूले पनि हजुरहरूले पनि के गर्नुहुन्छ भने जब चाडबाड आउँछ नि, जब राति अनि ताती हुन्छ नि, तपाईँ सञ्चारकर्मीबाटै जाने हो। हामीले त के दबाब दिएको छैन। आन्दोलनमा बाहिर निक्ल्यो भने यातायात व्यवसायले सडक जाम गरे भनिहाल्छन्। हामीले रचनात्मक ढङ्गबाट मन्त्रालय, सबै मन्त्रालय, बालुवाटारदेखि के सिंहदरबारका सबै सामान्य प्रधानमन्त्रीको कार्यालयदेखि सबैलाई हामीले मौखिक लिखित सबै ध्यानाकर्षण गराएका हुन्छौँ धेरै लामो समयदेखि। अस्ति मैले भनिहालेँ सिमलतालमा यी हाम्रा महासङ्घका प्रतिनिधि, म स्वयं सरोज सिटौला गृह मन्त्रालयको तत्कालीन चाहिँ सचिव, अहिलेको मुख्य सचिव एकनारायण सर, आइजी दुइटै आइजी साहबहरू सहितको टिम चाहिँ त्रिशुली नदीका सडक सडकमा हामी गएका छौँ। यो बाटोमा सडकमा बैरेनी लगायतका नेपालका सबै बाटोमा थुप्रै बाटोमा चाहिँ सडकबाट त्यहाँको परिस्थिति हामी हेरेका छौँ। त्यस कारणले हामीले ध्यान आकर्षण नगराएका छौँ। अहिले त के भन्छ सामाजिक सञ्जाल लगायतबाट सबैबाट हामीले गराएका छौँ। अझ तपाईँसम्म त के भन्छु भने जब चाडपर्व आउँछ, जब केही सिजन आउँछ, अब सबै सञ्चारकर्मीहरू पनि तात्नु भएको हुन्छ, कुरा उठाइदिनुहुन्छ, गजब लाग्छ, तर ढिलो हुन्छ, तपाईँहरूबाट पनि ढिलो हुन्छ। हामीले निरन्तर रूपमा यो चाहिँ भइरहेदेखि बिचबिचमा चाहिँ प्राथमिकता त हुन्छ कति, तर ठुलो प्राथमिकता जसरी राखिन्छ होइन, छ देखाउनु भएको छ, हामीले पनि कुरा राखेका छौँ।
तर हामीले त सडक बनेनन् भनेर त देखाएकै छौँ सधैँ।
तर यसरी डिबेट गर्दै विभिन्न सञ्चार माध्यमहरूबाट, तपाईँहरूबाट, आज चौथो अङ्गबाट एकदम बुलुन्दका साथ यो बाटो बन्नुपर्छ, यो बाटो बन्नुपर्छ, यसो गर्नुपर्छ भन्ने तरिकाले तपाईँहरूले खबरदारी हामीलाई राखेर गर्दा अझ राम्रो हुन्थ्यो। खैर जे होस्, देशभरिका चाहिँ म पसलदेखि सबै सञ्चारकर्मीहरूले हाम्रो आवाज त उठाउने भएको छ, तर हाम्रो पनि आवाज उठेको छ, तपाईँ हाम्रो आवाज कम भइरहेको छ। अब सुनेर नसुन्ने अवस्थामा अब के भनौँ, टिका टिप्पणी नगरौँला। यो अब पर्वको विषयमा हामी प्रवेश गरिरहेका छौँ होइन, पितृहरूको चाहिँ के के श्राद्धहरू पनि चलिरहेको छ। त्यस कारणले शुभ शुभ तरिकाले बोलेरै यो राष्ट्रिय पर्वलाई चाहिँ अगाडि बढौँ जस्तो पनि लाग्छ यसपटक।
अब मन्त्री र सडक विभागले यो प्रतिबद्धता जनाएको छ सडक बन्छन् भन्ने।
जनाउनु भयो लिखित प्रतिबद्धता, हाम्रो लिखित प्रतिबद्धता मैले तपाईँहरूलाई भनिहालेँ, हिजोको लिखित प्रतिबद्धता छ। अब लिखित प्रतिबद्धतामा पनि अब के भन्छ भने शङ्का त अब यो देशमा धेरै कुराको शङ्का गर्ने ठाउँ छ। पटक पटक तपाईँ हामीले धोका पाएका छौँ होइन, धेरै कुरामा धोका पाएका छौँ। किनभने लिखित प्रतिबद्धता यो देशमा प्राइम मिनिस्टरले बोलेका कुरा, मिनिस्टरले बोलेका कुरा, गरेका निर्णय आज लागू नहुँदा पनि शङ्काको तपाईँहरू, नत्र भने यी कुराहरू हिजो गरेको निर्णयहरू, हिजो भएको यातायात मन्त्री भौतिक मन्त्री देवेन्द्र दाहालज्यूको अध्यक्षतामा भएको बैठकको सबै कुराहरू बाहिर आइसकेको छ, हामीले दिइसकेका छौँ। तर पनि शङ्का गर्ने हुँदाहुँदै पनि तर के गर्ने भने हामीले शङ्का नगरिकन उहाँहरूले जुन घटस्थापनासम्म भएका देशभरिका ग्रामीण सडकहरूलाई सर गाडी हिँड्ने वातावरण गराउँछु भनेको छ, विश्वास छ त्यो गराउनुपर्छ। किनभने राज्यको संयन्त्र पनि वास्तवमा लागेको छ। किनभने हिजो शनिबारकै दिन चाहिँ भौतिक मन्त्रालय, गृह मन्त्रालय सबै र सुरक्षा निकाय सबैसँग पटक पटक र मैले भने श्रीमान मुख्य सचिव एकनाथ अर्याल सहितको चाहिँ बैठक पटक पटक म आफू स्वयं सहभागी पनि छु गरेको छ। तपाईँ सञ्चारकर्मीहरू बिचमा हुनुहुन्छ, पक्का गरिदिनुपर्छ र यो राष्ट्रिय पर्वलाई एकदम प्रविधि मैत्री ढङ्गबाट लानुपर्छ भन्ने हाम्रो त अत्यन्त जोरदार माग पनि छ। अनलाइन, अब अनलाइन त छ नै, तर यो पर्याप्त भएन, यो पर्याप्त भएन। यसलाई व्यापक रूपमा चाहिँ अबको 21औँ शताब्दीमा लाइनमा बसेर यो युगमा यो हाम्रो कमजोरीको कारण होइन, सरकारले राम्रो ढङ्गबाट जुन नीति नबनाइदिएको कारणले गर्दा, कार्यविधिहरू नबनाइदिएको कारण, प्रविधिमा जाऊ भनेको छ, जाऊ तिमी चाहिँ विदेश जाऊ, जापान जाऊ, कोनिके जाऊ, धनगढी जाऊ भन्नु भएन नि, त्यसको वातावरण बनाइदिनु पऱ्यो राज्यले। राज्यले नै त्यो किसिमको वातावरण अनलाइन टिकटमा फुल रूपमा जाने वातावरण बनाएको छैन, विश्वास छ। अहिले के भन्छ भने राष्ट्रिय बसपार्क, गुङ्गो बसपार्क लगायतका विभिन्न स्थानहरूमा चाहिँ अनलाइन टिकटिङ, मेची महाकालीका हाम्रा कम्पनी प्रणालीहरूमा के भन्छ भने अनलाइन टिकटिङ प्रविधि मैत्री ढङ्गबाट लानुपर्छ भन्ने कुरामा जोरदार कुरा उठ्दैछ, सरकारसँग पनि कुरा उठ्दैछ। र जीपीएस सिस्टमहरू जो प्रविधि मैत्री ढङ्गबाट जीपीएस सिस्टम यदि हुने भने कुन गाडी कहाँ पुग्यो, कुन चाहिँ हेल्परले चलायो कि चालकले चलायो कि कन्डक्टरले चलायो कि विभिन्न आउँछ नि कुराहरू, र कुन गाडी कहाँबाट जाँदैछ, जनकपुर हिँडेको गाडी चाहिँ वीरगन्जतिर गयो कि धनगढी हिँडेको गाडी चाहिँ नेपालगञ्जतिर गयो कि, यी सबै कुरा हेर्ने, घरैमा बसेर यति ठुलो कुरा हेर्ने प्रविधि आएको छ। प्रविधिलाई पनि राज्यकै कारणले, म हिटले भन्छु, राज्यले चाहिँ प्रभावकारी ढङ्गबाट नीति नबनाइदिएको कारण आज दुर्घटना न्यूनीकरण पनि गर्न पाइएको छैन। आर्थिकमा पनि ठुलो चाहिँ के भन्छ भने समस्या, के भन्छ यात्रुले दिएको पैसा पनि सही ढङ्गबाट व्यवसायको हातमा पुगेको अवस्था छैन। र के भन्छ भने यो अहिले पछिल्लो अवस्थामा जुन सिमलतालको घटनापछि हामीले बुझाएको प्रतिवेदन 12 बुँदे प्रतिवेदनमा व्यवसायी लगानी मैत्री, मजदुर कर्मचारी कामदार मैत्री, यात्रु उपभोक्ता मैत्री ढङ्गबाट चाहिँ कुराहरू हामीले उठान गरेका छौँ। यी कुरामा सबै पाटोबाट छिट्टो कुरा आउँछ र म फेरि पनि भन्छु, यो अग्रिमको पर्सी निकर्सी हाम्रो निर्णय भइसकेपछि कुन डेट हाम्रो तोकिन्छ, चाँडै तोकिन्छ, 13 गतेभन्दा अगावै हामीले चाहिँ गर्ने हामी प्रयास गर्दैछौँ विभागमा। आज हिजो आजै कुरा हुन्थ्यो, यातायात व्यवस्था विभागको डिजी साहब पनि चेन्ज फेन, अब तपाईँले देख्नु भएको छ यातायात विभागमा यो कति छिटो चाहिँ डिजीहरूको चेन्ज हुन्छ, त्यसले पनि प्राविधिक रूपमा गाह्रो पारिरहेको हुन्छ। डिजी साहब भोलि मात्रै यातायात व्यवस्था विभागमा आउँदै हुन्छ, त्यसपछि पर्सि हाम्रो चाहिँ छलफल हुँदैछ। त्यो छलफलबाट सबै निकायहरूको त्यहाँ प्रत्येक प्राविधिक निकायहरूको चाहिँ विभागमा बैठक हुने हिजो कुराकानी भएको छ। त्यो बैठकले एउटा डेडलाइन पक्का पनि हामी तोक्छौँ भन्ने विश्वास छ, किनभने त्यहाँ सहजीकरण गर्नुपर्ने, यात्रु प्रतीक्षालयदेखि लिएर नेपालभरिका के भन्छ यात्रुका के डेस्कहरू विभिन्न ठाउँमा बनाउने जस्ता कुराहरू, नागरिक सहायता कक्ष जहाँ जहाँ भनिन्छन्, बाटो हाइवेमा यहाँ भयो, टिकट काउन्टरहरू विभिन्न ठाउँमा गर्ने कुराहरू हामी छलफल गर्छौँ। र हामीले सन्देश पनि के दिन चाहेका छौँ भने यात्रुहरू पनि यसपटक सचेत हुनुहोस् कृपया।
अब तपाईँहरूले दोस्रो नम्बर बुँदामा उल्लेख गर्नुभएको छ, बीपी राजमार्ग सडक सुरक्षाका लागि पूर्व निर्धारित प्रकारका सवारी साधन मात्र चलाउन एवं रात्रि सवारी सञ्चालन नगर्ने विषयमा प्रभावकारी रूपमा लागू गर्न गृह मन्त्रालय र नेपाल प्रहरीसँग अनुरोध गर्ने भन्नुभयो। अब यो बीपी राजमार्ग भएर यात्रा गर्ने यात्रुहरूका लागि यो के भन्न खोजेको?
यो के भन्न क्लियर भन्न खोजेको, बीपी राजमार्ग सानो बाटो हो, त्यहाँ चाहिँ के भन्छ दिवा सेवाको लागि मात्रै गाडी चल्ने हो, त्यहाँ रात्रि सेवा चल्न कुनै ऐन कानुनले दिएको छैन। इभन सर्वोच्च अदालतले के सम्मानित अदालतले पनि निर्देशन त्यो गरिसकेको अवस्था छ। रात्रि सेवा त्यो बाटो साँघुरो छ, तपाईँ हामीलाई सबलाई थाहा छ। साँघुरो बाटोमा ठुला गाडी चाहिँ छोडिदिने, इन्ट्री गरिदिने सरकारको निकाय, ट्राफिक निकाय, कुनै पनि निकाय बिल्कुल मात्रामा यो हुँदैन। दुर्घटना न्यूनीकरण गर भन्ने, मानिसको धनजनको क्षति हुने, अनि त्यहाँ चाहिँ विभिन्न किसिमको बहानामा विभिन्न किसिमको सेटिङमा चाहिँ त्यो जुन ढङ्गबाट गाडीहरू चलेछ बिल्कुल मात्रामा यो रोकिनुपर्छ भन्ने कुरा पहिलादेखि पनि हामीले उठाएका छौँ। अब दिवा बाटो साँघुरो छ, बाटो अप्ठ्यारो छ, यहाँ दिउँसो राति गाडी चलाउनु हुँदैन भने त राति गाडी चलाउनु भएन नि त हो। यो कुरालाई चाहिँ फोकस गरेको र यात्रुलाई पनि म के निवेदन गर्न चाहन्छु र चालक, सचालक, स्टाफ, व्यवसायीलाई म अनुरोध गर्न चाहन्छु, नजाने ठाउँमा जबरजस्ती आर्थिक पैसाको चाहिँ दुई चार पैसा आइहाल्छ, भनेर यात्रु पनि हामी त्यहाँ चाहिँ लगिदिनुहोस् न, हामी त्यहाँसम्म चाहिँ लगिदिनुहोस् भनेर कसैले पनि पेलामपेलको चाहिँ निर्णय नगरौँ।
लोभमा
त्यसले चाहिँ दुर्घटना ठुलो निम्तिन सक्छ। दुर्घटना त मिनेटमा, विथ the मिनेटमा हुने दुर्घटना हुन्। दुर्घटनामा थोरै मात्रै पनि चालक सहचालकहरूलाई प्रेसर दिने काम पनि नगर्नुहोस् र व्यवसायी र कर्मचारी चालक स्टाफहरूले पनि त्यो किसिमको चाहिँ लोभ लाभ नगरिकन यो यसपटकलाई वातावरण बनाऊ। म फेरि पनि भन्छु, बिपी राजमार्गको स्थान एउटा चाहिँ जापानले बनाएको एउटा सडकमा अहिले रात्रिकालीन सवारी हिँडिरहेका हुन्छन्, जोसुकै भए पनि रात्रिकालीन प्राइभेट होस् कि जोसुकै होस्, रात्रिकालीन गाडीहरूलाई टोटल रूपमा रोकिनुपर्छ भन्ने कुरा हो।
बन्द गरिनुपर्छ।
त्यो अदालतले पनि ल्याएको छ। अब यो हामी हेर्छौँ यसपटक।
अब अर्को बुँदामा छ यात्रा सुरक्षित बनाउन र सहज बनाउन यान्त्रिक परीक्षण गर्ने।
धेरै राम्रो।
गाडीहरू थोत्रा भए, पुराना भए र दुर्घटना निम्त्याए भन्ने प्रश्न छ। यो नियमन गर्नु भएको छ?
बालकृष्णजी, यो असाध्यै राम्रो। यो प्राविधिक चेक जाँच गर्ने व्यवसायले होइन, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ हामीले होइन गर्ने, सरकारकै निकायले, यातायात कार्यालयकै निकायले गर्ने हो। तपाईँहरूले देख्नु भएको छ नेपालका यान्त्रिक चेक, सवारी साधन यान्त्रिक चेक जाँच गर्ने काठमाडौँको त्यहाँ टेकुमा देख्नु भएको छ। एउटा टेकुमा ल्याएर के को यान्त्रिक चेक कति भएका होलान्, कालीमाटीबाट कलङ्कीबाट गाडी आउनु पर्यो, कहाँबाट गाडी जाने के? अब यहाँ अहिले ब्लड तातिहाल्छ मलाई त यो कुरा गऱ्यो भने। नेपालका प्रदेश प्रदेश जिल्ला जिल्लामा यान्त्रिक चेक जाँचको चाहिँ वातावरण पूर्वाधार गर्नु पर्दैन। आजीवन सधैँभरि राजनीति गरेर मान्छेलाई पेलान गर्ने अनि यातायात क्षेत्रको चाहिँ टिका टिप्पणी गरेर खालि के भन्छ भने चरित्र हत्या गर्ने अनि यातायात व्यवसायले यातायात क्षेत्र बनाएनन् भनेर कुरा गर्ने। बनाउनको लागि यो टेलिभिजन राम्रो पार्नको लागि यहाँको प्राविधिक व्यवस्थापनले राम्रो गरिदिनु पर्यो। अनि तपाईँ सञ्चारकर्मी टकसो लिने यो चलाउनेले पनि त्यसै गरी चलाउनुहुन्छ नि त। अनि केही पनि नगरिदिने, सरकारले केही नगरिदिने, दसैँमा मान्छे लगिदिनुहोस् अनि तपाईँहरूका सबै कुराकानी हुन्छन् भनेको भरमा अगाडि बढ्नु परेको छ। त्यस कारणले के भन्छ भने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ सिङ्गो देशभरिका यातायात व्यवसायको छाता सङ्गठनले देशभरिका जनतालाई जे भए पनि बिना सरकारको कुनै सहयोग बिना मुलुकमा सार्वजनिक यातायात चलाएको त सञ्चारकर्मीले मजाले देख्नु भएको छ नि। हामीले कुन दुःखले हामीले गाडी चलाएको छन्, कस्ता कस्ता सडकमा चलाएको छन्, विभिन्न कहाँ किन हेर्ने।
तर अरू बेला सरकारले हेर्दैन, तपाईँलाई चाडपर्व आयो भनेपछि मात्रै बोलाउँछ।
आज एक डेढ आज बोलाउँछ। आज तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, आज तपाईँको प्लेनमा चरम सेन्टिग्रेड प्लेनमा भइरहेको छ। अरू बेला सस्तोमा दिने, हामीलाई सस्तोमा दिने। भोलि झापाबाट आउनु पऱ्यो भने तपाईँले उताबाट प्लेन आउँदा 1500 ल्याउँछ, धनगढीबाट आउनु पऱ्यो भने 2000मा आउँछ। आज 17,000, 18,000, 20,000 खोइ आएका त्यहाँ, खोइ त्यो पहुँचवालाको, त्यो एरोप्लेन पहुँचवालाको हाम्रो सवारीमा 100, 200, 500 रुपियाँ बेसी लियो भने तुरुन्तै त्यो चाहिँ हङ्गामा हुन्छ, तुरुन्तै टिका टिप्पणी हुन्छ। त्यहाँ भएको देखाउनु भएको छ। ल त त्यो सुविधा हिजो पाइरहेको सुविधाले पाउने कि नपाउने? सस्तो टिकट खोइ त आज एरोप्लेनमा। मैले कसैको पेसा व्यवसायप्रतिको त्यो मैले गर्न चाहेको होइन, तर राज्य विभेदकारीमा छ। राज्यले विभेदकारी नीति ल्याएको कारण आज तपाईँले देख्नु भएको छ गुड्ने र उड्नेमा फरक पारेको छ, नागरिक नागरिकमा मतभेद गराएको छ। सार्वजनिक सवारी चढ्नेको यसरी गर्नुहुन्छ, यस्तो अन्याय गर्नुहुन्छ। त्यस कारणले हेर्नुहोस्, यस्ता किसिमका सरकारले नीतिगत रूपमा नगरिदिएको कारणले स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, आफ्ना आफ्ना किसिमका नियम छन्, आफ्ना आफ्ना विधिका कुरा छन्। पैसा र कर लिनु पऱ्यो भने प्रदेश उफ्रिन्छ, हामीले लिने भन्छ, स्थानीयले लिने भन्छ, अनि नियम कानुनको कुरा खोज्न गयो भने सङ्घीयतिर जानुहोस् भने कति कति ठुलो अन्याय छ, कति ठुलो विभेद छ। त्यस कारणले यसको बिचबाट पनि यान्त्रिक सवारी चेक जाँचको जो कुरा छ, दुर्घटना न्यूनीकरण गर्नलाई सरकारले चाहिँ यान्त्रिक चेक जाँच गरेर चाहिँ कुनै सवारी दियो भने त उसले त चलायो त, तर त्यसको होइन छैन नि त।
एक ठाउँमा संयन्त्र छ, काम गर्दैन।
त्यस कारणले त्यसको क्लियर चेक जाँच त निकायले गर्नु पर्यो। प्राविधिक चाहिँ कति ठाउँमा चाहिँ पूर्वाधार राख्नु, जिल्ला जिल्लामा चाहिँ प्राविधिक चेक जाँच गर्ने मेसिन राख्नु पर्दैन। यत्रो खरबौँ रुपियाँ चाहिँ नेपालको सार्वजनिक यातायात क्षेत्रबाट राजस्व उठेको हुन्छ। हाम्रो राजस्वले अप्ठ्यारो पर्ला, तपाईँहरूलाई दुःख लाग्ला, नेपालको सार्वजनिक सवारी साधनले परदेश बाँचेको छ। मान्यज्यूहरू, तपाईँहरू मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, नो फिकर, नेपालका सातैवटा प्रदेशले नेपालको सार्वजनिक सवारी साधनबाट कसरी दोहन गरेर कर लिन सकिन्छ र तपाईँहरूले तलब र सेलेरी खाएर बस्नु भएको छ, तपाईँहरू यसै गरी बस्नुहोस्। सार्वजनिक यातायातलाई तपाईँहरू खालि नेगेटिभ बनाउनुहोस् अनि तपाईँहरूले व्यापक रूपमा उठाएको राजस्वबाट तपाईँहरू मोज मस्ती गरेर बस्नुहोस्। नमस्कार गरेँ तपाईँहरूलाई।
अब यो तपाईँले विभेदकारी नियम भन्ने बित्तिकै एउटा प्रश्न उठ्छ कि हरेक वर्ष तपाईँहरूलाई अरू बेला बोलाइँदैन, जब चाडपर्व आयो यात्रु घर पुर्याउन, सर्वसाधारण पुर्याउन लौन प्रभु पुर्याइदिनु पर्यो भन्छन्। यस्तै अवस्थामा तपाईँहरूले पनि गाडी भाडा वृद्धि गर्ने, इन्धनको मूल्य बढ्यो हामीलाई पनि समायोजन चाहियो भन्ने यति बेला नै माग उठाउनुहुन्छ। यसले गर्दा तपाईँहरूमाथि प्रश्न छ, जब चाडपर्व आउँछ तब मात्रै यातायात व्यवसायीले किन अर्को थाप्छन् भन्ने प्रश्न छ, के भन्नुहुन्छ?
गलत। म विशेष आज बागमती टेलिभिजनको यो चाडपर्वको टक सो कतिवटामा बोलाएको थिएँ, म भ्याउन सकेको थिइनँ। यो टक सो, यो चाडपर्वको पहिलो टक सोमा बागमतीमा म आउँदैछु। हिजो थुप्रै महासङ्घको अध्यक्षजीले बोलिसक्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, भाडा समायोजन गर भनेर हामीले भन्नुपर्छ। तपाईँ जतिका सञ्चारकर्मीहरूले 2065 सालमा बनाएको सरकारले बनाएको वैज्ञानिक भाडा वार्षिक रूपमा 65% असार साउनमा होइन, असोजमा होइन, असार साउनमा होइन, चैतमा गर्नुपर्छ भनेर 65% भाडा चाहिँ वार्षिक रूपमा समायोजन हुने, 35% पेट्रोलियम पदार्थबाट प्रभाव परेर 35% अपडाउन गर्ने, घट्दा घट्ने बढ्दा बढ्ने स्वचालित प्रणाली बनाएको के बालकृष्णजी? स्वचालित प्रणालीको लागि हामीले गरिदेऊ भनेर भन्नुपर्छ। यसपटक भाडाको विषय हामीसँग सुन्नुभयो, ए हामीले भन्छ सरकारभन्दा एक कदम चलेर चाडबाडपछि यसको भाडा के समायोजन सुन्नु न, समायोजन भनेको बढ्छ मात्रै होइन, समायोजन भनेको घट्छ पनि के।
छठपछि
पारदर्शी ढङ्गबाट आज जे भए पनि आयल निगममा हामीले पेल्दै पेल्दै स्वचालित प्रणाली बनाएको छ नि, त्यो भए पनि एउटा प्रश्न रूपमा हुन्छ कि हुँदैन भन्नुहोस् त। आज सुनको रेटको भाउ चाहिँ प्रत्येक दिनमा आउनुपर्ने, यति बढेको र यति घटेको सुनको रेट आउने, चाँदीको रेट आउने। तर यो तपाईँ सर्वसाधारण नेपाली जनताहरू, तपाईँ सञ्चारकर्मीलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूमाथि पनि, तपाईँहरूको शुद्ध पनि आँखा छोपेर तपाईँहरूले पनि यो आवाज तपाईँहरूले दिनुपर्छ। किनभने भाडा समायोजन गर्ने विषयमा यातायात व्यवसायले बोल्नुपर्ने हो त, टिका टिप्पणीको पात्र बन्नुपर्ने। दसैँको बेलामा आज तपाईँलाई म अनुरोध गर्न चाहन्छु, युरोपमा भन्दा हाई क्वालिटीका गाडी, सोफा सिट गाडीमा चढेर तपाईँ जान पाउँदै हुन्छ। आज यो देशको सडक हेर्नुहोस्, बाटो हेर्नुहोस्, यस्ता किसिमका बाटोमा दलदलमा आज देखिरहेको छु, हिले दसैँ भनिरहेको छ, तर पनि सोफा सिटको गाडी आयो कि अर्को गाडी। अब यस्तो क्वालिटीको सार्वजनिक यातायातमा चाहिँ परिमार्जन हुँदैछ। सरकारले नीति नबनाएर नि यति दुःख भएको छ, यति ठुलो क्रेज सार्वजनिक यातायातमा, बसमा यात्रा गर्ने यात्रुहरूको चाहिँ क्रेज बढिरहेको छ। आज प्लेनको अवस्था दुर्घटनामा दिन दिन घटनाहरू जुन तरिकाबाट घटिरहेको छ, त्यहाँ उड्दा पनि सुरक्षित भएन, बरु गुड्दा केही मात्रामा धेरै सुरक्षित छ नि त। मान्छे त चिन्न त चिनिन्छ क्या, तलमाथि एक दुई दुर्घटना भयो भने त्यहाँ त मान्छे चिन्न पनि पोको पारेर लगेको अवस्था छन्। त्यस कारणले भले कुनै पनि उड्ने होस् गुड्ने होस्, कुनै पनि घटना दुर्घटनाहरू नहुन्, शुभ होस्, देशमा शुभ होस्। तर के भन्छ भने कहिले पनि यातायात व्यवसायलाई ल्याएर दसैँमा ल्याएर यति दुःख हामी मेहनत गर्छौँ, अनि एक पक्ष यात्रु काठमाडौँबाट आउँछन्, उताबाट गाडी खाली खाली आउँछ। पोखरा तपाईँ पोखराबाट कोही काठमाडौँ आउँछन्, धनगढीबाट कोही दसैँको बेला काठमाडौँ आउँछन्, धरानबाट कोही मान्छे आउँछन्, त्यताबाट गाडी खाली आएको सञ्चारकर्मीले बाटा बाटामा तपाईँहरूको सबै ब्युरो छ त, तपाईँहरूको चाहिँ रिपोर्टरहरू बाटामा हुन्छन्, त्यो खाली गाडी आएको पनि देखाइदिनुहोस् त। मैले त हिजो मन्त्रीजीलाई भनेको, मन्त्रीजी तपाईँ एकचोटि गएर यस्ता नागढुङ्गामा गएर हेर्नु पऱ्यो तपाईँले, उताबाट आउने गाडीको भिजुअल के हो छ, यातायात व्यवसायले वर्ष दिन पुग्ने पैसा कमाए भनेर यस्तो अन्याय कुरा गरिदिनु हुँदैन, हामीमाथि अन्याय कुरा गर्नु हुँदैन।
कति खाली गाडी आउँछन्।
त्यस कारणले म अनुरोध गर्न चाहन्छु देशभरिका मेरा यातायात व्यवसायी साथीहरू, तपाईँहरूले तोकिएको गाडीको क्याटेगोरी अनुसारको भाडा कसैले पनि तोकिएको भाडाभन्दा बेसी नलिनु होला। चाडपर्वको समयमा एक रुपियाँ पनि तपाईँहरूले व्यवसायबाट यसरी भयो भन्ने कुरा नगरिदिनु होला। होइन, तपाईँहरूको दुःखको लागि, तपाईँहरूको समस्याको लागि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ हामी आवाज उठाइरहेका छौँ। सत्यको जित हुन्छ भने जस्तै हिजो अदालतले के भन्छ, सरकारले सेन्टिग्रेडको नामलाई हामीलाई जसरी हामीलाई ढालेको थियो, लडाएको थियो, पुरै चाहिँ देशको यातायात पुरै बदल्छु, पुरै क्रान्ति नै ल्याउँछु भनेर चाहिँ के भन्छ भने सार्वजनिक यातायात क्षेत्रलाई चाहिँ 2074 सालमा हामीलाई जेलमा सुद्धा हालेर सेन्टिग्रेड हटाएको थियो। अहिले सम्मानित सर्वोच्च अदालतले हामीलाई एक हदसम्म न्याय गरेर सरकारले गरेको त्यो निर्णय गलत हो भन्ने साबित गरेको कुरा पनि तपाईँहरूलाई जानकार भइसकेको छ। त्यस कारणले यसरी हुँदैन कि त्यस
तर त्यसमा पनि तपाईँहरूलाई फेरि सिन्डिकेट लागू हुन्छ कि भन्ने प्रश्नहरू उब्जिन थालिसके।
सेन्टिग्रेड भनेको तपाईँहरूले पहिला त्यसको परिभाषा दिनु पर्यो कि हामीलाई के हो सेन्टिग्रेड भनेको। सेन्टिग्रेड भनेको आफै सामान उत्पादन गर, आफै बनाऊ, आफै रेट राख, सबै कुरा आफै गर, त्यो चाहिँ हो कि सेन्टिग्रेड। यहाँ इँटाको सेन्टिग्रेड देख्नु भएको छैन, तपाईँ सिमेन्टीको देख्नुहुन्न, रडको देख्नुहुन्न, कसले राखेको हुन्छ रेट? जसले सरकारले तपाईँ रुट गाडी आयात गर्छ, आयात कम्पनीले गाडी ल्याउँछ, त्यसपछि त्यसको सम्पूर्ण राजस्व अग्रिम हामी तिरेका हुन्छौँ, पर्मिट रुट इजाजत कहाँको रुट पर्मिट दिएको हुन्छ, सारा कर तिरेका हुन्छौँ, सबै कुरा गरेका हुन्छौँ।
त्यही
भाडा तय गरेको भाडामा गाडीको क्याटेगोरी अनुसार normal, deluxe, super deluxe, high deluxe सबै खालका प्रोफेसनल एकदम लग्जरियस गाडीहरू आएका छन् नि आज सडकमा, त्यस्ता गाडीहरूको रेट सरकारले तय गरेको हुन्छ, अनि त्यसलाई सेन्टिग्रेड भन्ने
तर तपाईँहरूलाई त त्यति बेला आरोप लगाइयो नि त, पक्राउ पनि पर्नुभयो।
त्यो गलत आरोप पनि पर्यो। गुड, म सल्युट गर्न चाहन्छु। यातायात व्यवसायको लागि लडिरहँदाखेरि मर्न तयार भएर हामी यातायात क्षेत्रमा पनि लागेका हौँ त, जीवन बिताएका छौँ नि, 36 वर्ष जीवन बिताएका छौँ है, हटायो।
तपाईँहरूका ठाउँ ठाउँमा बोर्ड हटाइयो।
तर आज सम्मानित अदालतले सरकारले गरेको न्याय भन्ने त्यहाँ हुँदो रहेछ नि त, त्यो त देख्नु पऱ्यो नि। सर्वोच्च अदालतले गरेको, सरकारले गरेको जो निर्णय छ त्यो निर्णय त गर्न पाउँदो रहेछ नि त, प्रष्ट रूपमा आएछ नि त। जिल्ला प्रशासन कार्यालयलाई जिम्मा दिएको हुँदो रहेछ नि त, कानुन अधिकार त त्यहाँ हुँदो रहेछ। म यो व्याख्यामा जान्न, म यो व्याख्यामा जाँदिनँ।
मन्त्री परिषदलाई त्यो काम छैन।
आइसक्यो छैन, त्यो त प्रष्ट सम्मानित सर्वोच्च अदालतको शब्द बोलेको, म आफूले बोलेको होइन, त्यहाँ लेखिएको भाषा तपाईँहरूले पढिसक्नु भएको छ, त्यो गलत भयो भन्ने आएको छ। तर हामीले के भन्छ भने यही तरिकाले यातायात चलाएर हुँदैन, यातायात क्षेत्रलाई सहजीकरण गरेर हुँदैन। यातायात क्षेत्रमा आमूल रूपान्तरण चाहिन्छ। आमूल रूपान्तरण गर्नको लागि अधिकार सम्पन्न प्राधिकरण, यहाँ 3-3 महिनामा डिजी चेन्ज भएर हुन्छ, 6 महिनामा डिजी चेन्ज भएर हुन्छ, एउटा लाइसेन्स लिनको लागि 1-2 वर्ष कुरेर हुन्छ, खोइ त कता के कुरा गर्ने अब, एउटा लाइसेन्स लिनलाई 2 वर्ष कुरेर बस्ने देशमा हामी, अनि हामीले ठुलो कुरा गरेर हुन्छ, राज्यले हामीलाई पेलेर हुन्छ, सबैतिरबाट गरेर हुन्छ। दिनु पर्यो अभिभावकले, सरकार अभिभावकको सजिलो वातावरण बनाइदिनु पर्यो। काम गरेन भने तपाईँलाई सेलरी राम्रोसँग दिएर काम यदि भएन भने अनि तपाईँलाई दण्ड चलाउनु पर्यो नि। त्यस कारणले के भन्छ भने अधिकार सम्पन्न प्राधिकरण, जो प्राधिकरण विभिन्न बिजुली विद्युतको प्राधिकरण छन्, विभिन्न प्राधिकरण छन् नि, त्यसले कमसेकम एउटा सिओ आयो भने 5 वर्षसम्म ऊ टिकेर बस्छ। यातायात व्यवस्था विभागमा त बल्ल बल्ल बुझ्न लाग्छ, 6 महिनामा गयो, अहिलेको निजी 13 महिना कति टिके, बुझ्दै अलि बुझ्दा बुझ्दै गइहाल्छ।
बुझ्दै हुन्छ, निस्किन्छ।
कमसेकम एउटा अधिकार सम्पन्न प्राधिकरणको समग्र देशको सङ्घीय सरकार, सङ्घीय प्राधिकरण र प्रादेशिक प्राधिकरण बन्यो भने सरकारलाई सबै निकायको प्रतिनिधित्व हुन्छ। कुन ठाउँमा कति गाडी चाहियो, कहाँको भाडा कति हो, केही बोल्नु पनि परेन, बिमाको नीति के हो, दुर्घटना सम्बन्धी दुर्घटना भयो भने के हो, कस्ता गाडी भित्र्याउने। आज देख्नु भएको छ विद्युतीय गाडीको चाहिँ स्थिति हेर्नु भएको छ, विद्युतीय गाडी यो डम्पिङ उठ्न लाग्यो काठमाडौँ उपत्यका, डम्पिङ विद्युतीय गाडी वातावरणको नाममा, सजिलोको नाममा डम्पिङ हुँदैछ। तपाईँहरू अब केही समयपछि गाडी यताबाट यता पनि हुन सक्दैन, त्यो गाडीको कुनै किसिमको ग्यारेन्टी सुरक्षा छैन, लगानीको सुरक्षा छैन, त्यो गाडीको ब्याट्रीको आयु के हो थाहा छैन, कुनै पनि ठाउँमा वर्कसप छैन। बिना वर्कसप आज विद्युतीय सवारी साधन चाहिँ यात्रुवाहक सवारी साधन भित्र्याइएको छ।
भित्र्याइएको छ।
त्यसको नीति विधि काहीँ दुर्घटना हुँदाखेरि गाडी पर्छ 70 लाख, दुर्घटना बिमाबाट बिमाको चाहिँ त्यसको नीति नै बनेको छैन। 15 लाख रुपियाँ चाहिँ खर्च भयो भने 1 लाख रुपियाँ आउँछ बिमाबाट, पोलिसी छैन, त्यसको वर्कसपहरू छैन, त्यसको चाहिँ पूर्वाधार छैन, चार्जिङ स्टेसन कुनै पनि ठाउँमा बनाएको छैन। हेर्नु पर्यो के बालकृष्णजी, सञ्चारकर्मीलाई म अनुरोध गर्न चाहन्छु, राजस्व देशमा भित्रिन्छ भनेर यो नगरौँ। मैले त भनेको छु कोसँग मेरो के पर्छ मलाई फिकरको कुरा छैन, तर जुन किसिमबाट आज चाहिँ सवारी साधनहरू भित्रिएका छन् त्यसैको लागि पनि अधिकार सम्पन्न प्राधिकरण भयो भने त्यो प्राधिकरणले कुन ठाउँमा, पोखरामा कस्तो सवारी चल्ने, धनगढीमा कस्तो सवारी चल्ने, झापामा कस्तो चल्ने, मनाङमा कस्तो चल्ने, शङ्खसभा र भोजपुरमा खोटाङमा कस्तो चल्ने, काठमाडौँ उपत्यकामा कस्तो चल्ने, त्यो आउँदैन। त्यो ल्याउन जानेको छैन हामीले। हामीलाई बनाउन काम गर्न वातावरण हामीलाई विज्ञता छैन होला, अनुभव नभएको होला, नजानेको होला। कस्ता चालक राख्नु, कसरी उत्पादन गर्नुपर्ने, सामाजिक सुरक्षा कसरी दिनुपर्ने, सवारी साधन आयातको व्यवस्थापन कसरी मिलाउनु पर्ने। आज एउटा चाइनाबाट आएको गाडीको मूल्य राखेको कसले राखेको छ, कति मूल्य हो? त्यस कारणले चाहिने कुनै देशको यताउति होइन, चाइनाबाट जुन किसिमबाट वारवारी चाहिँ सवारी साधन, विद्युतीय सवारी साधन आएको छन्, त्यो सवारी साधनले यति लगानी ठुलो भइरहेको छ। आज यति केही समयपछि त्यो व्यवसायहरू यति धरापमा पर्दैछन् कि मैले सबै ती ल्याउने कम्पनीका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जुन सवारी बेच्दै हुनुहुन्छ त्यसबाट तपाईँहरू होसियार रहनुहोला। केही समयपछि त्यो गाडीको माइबाप को हुन्छ, तपाईँहरूको कम्पनी इस्टाब्लिस कम्पनी छैन, ब्रान्डेड कम्पनी तपाईँहरूसँग छैन। किनभने चाइनाबाट गाडी बेचेपछि त्यो माइको होस् कि बस होस् कि गाडी बेचेर ल्याइसकेपछि, ट्रक होस् बेचेर ल्याइसकेपछि त्यो कम्पनीले जिम्मा लिने रहन्छ, त्यो सक्यो उसको काम। त्यो कुरा हामीलाई बुझाउनु पर्यो सरकारले राखेर, र ती कम्पनी जो गाडी बेच्छन्, गाडी बेच्दा कम्पनीले हामीलाई बुझाएर सरकारले राखेर बुझाउनु पर्यो, बिमाको नीतिमा यो हुन्छ, गाडी किनेपछि तपाईँहरू ढुक्क हुनुहोस्, लगानी गरेपछि ढुक्क हुनुहोस् भनेर आजसम्म सरकारले कुनै अन्तर्क्रिया छलफल गरेको तपाईँहरूले देख्नु भएको छैन।
कसैले जिम्मा लिँदैन।
त्यस कारणले विभिन्न ढङ्गबाट गाह्रो छ। दुर्घटनामा यसपटक पनि जुन चाहिँ विद्युतीय गाडी भर या राजस्व आउँछ अनि के भन्छ भने वातावरण राम्रो हुन्छ, वातावरण त राम्रो हुन्छ त, बिजुलीको सवारी साधनको विरोध मैले फेरि गर्न खोजेँ होइन, म थुप्रै मिडियामा बोली पनि रहेको छु, तर के भन्छ भने ऐन कानुन नियम त्यसलाई चाहिँ नियमन गर्ने निकाय कुनै पनि ढङ्गबाट गरिएको छैन, त्यसको ग्यारेन्टी छैन।
तर ऐन कानुन
यी गाडीहरूको अवस्था के हो सरकारले अहिले हेरिदिनुहोस्, किनभने भोलि व्यवसायिक लगानीकर्ताहरू झुन्डिने अवस्था आउँदैछ, झुन्डिन्छन् भोलि केही समय। काठमाडौँ उपत्यकामा तपाईँले यसो गर्न पाउनुहुन्न, त्यसरी गाडी जाँदैछन्, भित्रिँदैछन्, 2-4 लाखमा व्यवसाय चाहिँ झुक्याइमा परिरहेछन्, के भने दिनभरि गाडी घुमायो 200 रुपियाँ खर्च आउँछ भनेर, होइन 200 रुपियाँ खर्च आउँछ अरू पैसा आउँछ भनेर जो गरिएको छ त्योबाट ठुलो समस्या दीर्घकालीन आउँदैछ। मैले आज यो बागमती टेलिभिजन मार्फत यो तपाईँले राख्नु होला कुनै दिन फुटेज, यो सरोज सिटौला जीवन बिताएको यात्रा क्षेत्रमा बोलेको विज्ञता भएको केही मान्छे अनुभव बटुलेको मान्छेले म अनुरोध गर्न चाहेँ कि यो यही ढङ्गबाट बिजुलीको गाडीहरू पूर्वाधार बिना कुनै पनि किसिमको पूर्वाधार नबनाइकन जुन ढङ्गबाट आएका छन् यसले दुर्भाग्य हुँदैछ। सरकार सचेत होस्। यो यसको चाहिँ यो ब्याट्रीको आयु के हो, यो गाडीको आयु के हो, यसको लगानी के हो। म फेरि पनि भन्छु, चार्जिङ स्टेसन पर्याप्त छैन, बाटा बाटामा गएर गाडीको चार्जिङ सिद्धिएर चाहिँ बाटामा ठेल्नु परेको अवस्था छ। गाडी तेलको गाडी भए पो बाटामा सिद्धिएर ड्रममा लगेर लगेर हाल्ने, तर छैन।
चार्जिङ स्टेसन छैन।
पूर्वाधार बनाइदिनुहोस्। हाम्रो देशमा उत्पादन भएको बिजुलीबाट हाम्रो सवारी चल्दाखेरि हामीलाई आनन्द आउँछ, तर खरबौँ रुपियाँ पेट्रोल डिजेल विदेश जानबाट रोकिन्छ। तर जुन ढङ्गबाट आयात भएको छ, राजस्व आउँछ भनेर सरकार यति साह्रो चाहिँ यो नबुझाइकन, कुरो क्लियर नगरिकन यसरी गाडी भित्र्याउँदा बेलगाम गाडी जो भित्रेको छ यो विद्युतीय गाडी, यसले चाहिँ दुर्भाग्य हुँदैछ भोलिका दिनमा।
अब तपाईँहरूसँगको यो 7 बुँदे सहमतिमा म हेर्दै थिएँ, तपाईँहरूले यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदन एउटा विषय, अर्को विषय अदालत, सर्वोच्च अदालत, अन्य अदालतहरूबाट भएका फैसलाहरू कार्यान्वयन गर्ने।
हजुर, हो, गुड,
सरकारले यो गर्नुपर्ने विषय हो र तपाईँहरूको सम्झौतामा उल्लेख गर्नुपर्ने विषय हो र यो कार्यान्वयन गर्नुपर्ने होइन राज्यले
पक्का, नै नगरेर त दुःख पाएको त्यही त हो नि। अब सम्मानित सर्वोच्च अदालतबाट
भएका फैसलाहरू।
के अरे फैसला आइसक्यो, महान्यायाधिवक्ताबाट पनि अब विभिन्न मन्त्रालयमा सामान्य प्रधानमन्त्री, गृह मन्त्रालय, अर्थ या त सरकार मन्त्रालयमा आउला, त्यो आएर फटाफट गर्ने ढिला सुस्ती काम गरेर त ढिला सुस्ती छ नि त हाम्रो देशमा। कुनै पनि क्षेत्रमा एउटा डकुमेन्ट लिँदा के भन्छ भने बालकृष्णजी कस्तो हालत हुन्छ, तपाईँहरूकै सूचनाको चाहिँ विभिन्न ठाउँमा लिँदा कस्तो हुन्छ बुझ्ने भएको छ। ढिलो छ काम, ढिलो छ, छिटो गरिदिनु सरकार। कर राजस्व सबैले बुझाएको छ, नेपाली जनताले धेरै बुझाउँछन्, तर काम फास्ट ट्र्याकमा नहुँदाखेरि यस्ता सम्झौता लेख्नुपर्ने। अर्को कुरा चाहिँ सरकारले बनाएको पूर्व मन्त्री भौतिक पूर्वाधार यातायात मन्त्री पूर्व मन्त्रीले नै बनाएको चाहिँ के भन्छ भने पूर्व सचिव सरोजचन्द्र पौडेलको चाहिँ संयोजकत्वमा बनाएको 8 सदस्य कमिटी, नेपाल प्रहरीका एआइजी, नेपाल व्यवसाय राष्ट्रिय महासङ्घ, सडक विभाग, सबै सरकार निकाय सहित विज्ञ सहितको चाहिँ ले चाहिँ 2 वर्ष लगाएर 1 वर्ष लगाएर जो प्रतिवेदन बनाएको छ त्यो प्रतिवेदन 205 पेजको प्रतिवेदन सरकारलाई बुझाएको छ। त्यो कुरा त कार्यान्वयन गर्न जानु पर्यो। त्यसमा ओभरअल नेपालको चाहिँ करिबन 70% चाहिँ यातायातमा सुधार आउँछ। यहाँ प्राधिकरणको त्यसैमा छ, सबै कुरा त्यसैमा छ। त्यो एउटा कुरा त्यो अब गरेको भए किन त्यहाँ राख्नु पर्थ्यो?
तर गर्दैनन्।
र पनि भोलि पर्सि तपाईँहरूले सोध्नुहुन्छ नि के गर्नुभयो भन्दा यो गर्नु त हामीले गर्न त छोड्नु भएन नि त, होइन? के सास भइन्जेल आस भन्छन् नि त, आस त राखेर कुद्नु पर्यो नि आफ्नो अभिभावक सरकारसँग। र अर्को कुरा यही अहिले पछिल्लो अवस्था संस्था ऐन 2034 अन्तर्गतकोलाई जो किसिमबाट निलम्बन गरेर हाम्रो संस्थाहरू राखेको थियो, यसलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ जो निर्णय पठाएको छ, फैसला पठाएको छ, यो फैसला देशव्यापी रूपमा चाहिँ कार्यान्वयन गरिदिनको लागि पनि हामीले ध्यान आकर्षण गराएको पनि म जानकारी गराउन चाहन्छु।
यो प्रतिबद्धता पुरा हुन्छ यसरी 7 बुँदेमा राख्दा?
यसो हो नि बालकृष्णजी, सरकार त हाम्रो अभिभावक हो नि। सरकार आज दिन प्रतिदिन सरकारको क्रेज, राजनीतिक पार्टीहरूको क्रेज किन घटेर गयो? विभिन्न किसिमका बाटा बाटामा चाहिँ विभिन्न तरिकाले अभियन्ताहरू किन निक्ले हो? यो यसमा चाहिँ हामीलाई दुःख लाग्छ नि त। राज्य सरकारले गरेका सहमतिहरू ठक्क कार्यान्वयन, काहीँ तोडफोड नभई, काहीँ आगजनी नभई, काहीँ कुनै मान्छेले दुःख नपाई, काहीँका बोट बिरुवाहरू नभाँचिकन, राम्रा राम्रा यी हरियाली रुखहरू नभाँचिकन राम्रो ढङ्गले निर्णय कार्यान्वयन गर्यो भने सरकारलाई हामी सल्लोट गर्छौँ नि, सरकारलाई हामी सल्लोट गर्छौँ नि, नेपाली जनताले गर्दैनौँ। त्यस कारणले गर्नुपर्छ, गरिदिनुहुन्छ। म सम्मानित अहिलेका प्रधानमन्त्री ज्यू केपी ओलीज्यू र अहिलेको सरकार म अनुरोध गर्न चाहन्छु, सम्पूर्ण राजनीतिक दलहरूलाई अनुरोध गर्न चाहन्छु, विभिन्न के भन्छ विकास समिति, उपसमिति के के हुनुहुन्छ सबैलाई, सबै प्रदेशदेखि सङ्घदेखि प्रदेशका मुख्यमन्त्रीज्यू तल मेयर उपमेयर सबैलाई अनुरोध, तपाईँहरूको कुन कुन नियम छ। म किटानीका साथ अर्को कुरा अनुरोध गर्न चाहन्छु आज यो बागमती टेलिभिजन मार्फत, जबसम्म सार्वजनिक यातायातमा सुधार आउँदैन, आमूल सुधार आउँदैन, तबसम्म यो देशको आर्थिक समृद्धि, मैले बोलेको आज म सरोज सिटौलाले बोलेको, जिन्दगीभरि मुलुकमा समृद्धि आउनेवाला छैन। सार्वजनिक यातायात क्षेत्र मालवाहक यात्रुवाहक सवारी साधन सर्रसँगले राम्रो वेल तरिकाले बनाउने वातावरण गराउनुहोस्, लगानी मैत्री बनाउनुहोस्, यात्रु मैत्री, उपभोक्ता मैत्री बनाउनुहोस्, माल ढुवानी मैत्री बनाउनुहोस्। मेची महाकालीका सबै सहरमा चाहिँ नेपालकै सवारी साधन मात्रै चलेको देख्नु पाऊँ, भारतीय सवारी साधनका नम्बर देशभरि गुडेर ध्वस्त पारेको छ। यस्तो कुरो नगरिकन तपाईँहरू जानुहोस्, सार्वजनिक यातायात क्षेत्रलाई समृद्ध बनाउनुहोस्, मुलुकको आर्थिक समृद्धि त्यसै भयो। चट्ट विदेशबाट पर्यटक आउँदा पनि ओहो नेपालको सार्वजनिक यातायात चढौँ चढौँ न। अनि बग्रेल्ती यो किसिमको काठमाडौँ उपत्यकामा सबै मोटरसाइकलको सहर बनेन, उपत्यका सबै डम्पिङ साइट बनेन, खाल्डो भयो के खाल्डो घर र अनि के भन्छ अव्यवस्थित घर र अनि सवारी साधन बाहेक के देख्नुहुन्छ यहाँबाट?
सरकारी कार्यालय पनि त्यस्तै बिजोग छन्।
त्यस्तै सबै अस्तव्यस्त छ, भद्रगोल छ। भद्रगोलको बिचमा आज निराशा छाएर सबै हाम्रा युवा जेनेरेसनहरू, तलका जेनेरेसन सबै आज देशमा घर खाली राखेर घर घरमा सबका आमा बाउ मात्रै रुँगेर कहिले छोरो दसैँमा आउँछ भनेर पर्खेर बस्ने अवस्था राज्यबाट, राजनीतिक पार्टीहरूबाट भएको छ। म सम्मानित राजनीतिक पार्टीहरूलाई, सम्मानित सरकारलाई म अनुरोध गर्न चाहन्छु, यसो नगर्नुहोस्। तपाईँहरूले डेलिभरी, राम्रो डेलिभरी दिइदिनुहोस्। यातायात व्यवसायीलाई म फेरि पनि भन्छु, यातायात व्यवसायीलाई लादेर होइन, हेपेर होइन, पेलेर होइन, राम्रो बिहेभ गरिदिनुहोस्, लगानी मैत्री वातावरण बनाइदिनुहोस्। राम्रा राम्रा बसहरू चाहिँ नेपालका यातायात व्यवसायले लगानी गरेका छन्, लगानी मैत्री वातावरण बनाइदिनुहोस्।
गुट्नलाई सडक बनाइदिनुहोस्।
निजी क्षेत्रसँग तपाईँ सहकार्य गरिदिनुहोस्, निजी क्षेत्रलाई सम्मान गर्नुहोस्, रातो कार्पेट ओछ्याएर welcome गर्नुहोस् न निजी क्षेत्रलाई, अनि पो आर्थिक हुन्छ। व्यापारीले धेरै व्यापार गरौँ भने पो अनि त्यो चाहिँ आर्थिक समृद्धि हुन्छ त। व्यापारीहरू चाहिँ दिनका दिन डुब्दै गयो भने अनि के को समृद्धि हुन्छ? सार्वजनिक यातायात सवारी चाहिँ राम्रो तरिकाले समयमा अप एन्ड डाउन भए, दिनभरि काठमाडौँ उपत्यकामा 10 टिप हाम्रो गाडीले उपत्यकामा लायो भने पो त्यसले चाहिँ यात्रु पनि छिटो छिटो बोकेर जान्छ, अनि पैसा पनि दुई पैसा आर्जन हुन्छ। दिनभरिमा 2 टिप लाउँदैन, भद्रगोलमा हालेको छ, मोटरसाइकल पनि त्यहीँ छ, ठेलागाडी पनि त्यहीँ छ, ट्याक्सी पनि त्यहीँ छ, मिनी बस पनि त्यहीँ छ, बस कार भए भरका सबै खालका चाहिँ सबै मोटरसाइकलै मोटरसाइकल, 77 जिल्लाका मोटरसाइकल अहिले काठमाडौँ उपत्यकामा छन्। काठमाडौँ उपत्यकामा इन्डाइभ भनेको छ, पठाओ भनेको छ, टुटल भनेको छ, कहाँको नाम भएको पैसा सबै विदेश गएको छ। नेपाली एप बनाउनु पर्यो के, नेपालको एप बनाउनु पर्यो। यो पैसा विदेश गइरहेको छ, कसैले हेरेको छैन। म सञ्चारकर्मीलाई अनुरोध गर्न चाहन्छु, आज इन्डाइभको पैसा अमेरिका कहाँ गएको छ थाहा तपाईँहरूलाई थाहा होला। आज चाहिँ पठाओ र टुटल पैसा बङ्गलादेशी कहाँ गएको छ, अरबौँ रुपियाँ दिनमा 2 करोडभन्दा बेसी चाहिँ यहाँ चाहिँ के भन्छ त्यसले पैसा आर्जन, कहाँ पैसा, कसलाई राजस्व बुझायो, कसलाई कर तिरायो।
पैसा बाहिर छ।
आज नेपालीले 100 पैसा बुझाएन भने तुरन्त त्यहाँ कारबाही हुन्छ। आज यत्रो अरबौँ रुपियाँ चाहिँ विदेश गइरहेको छ। अनि त्यसको कुरा गरौँ भने सजिलोको नाममा ए ल या त व्यवसायले यसो गरे भनेर चाहिँ जुन किसिमको आएको छ, दुर्भाग्य भएको छ। होइन, कुनै पनि कुरा सजिलो आयो, प्रविधि आयो, नयाँ आयो भने त्यसलाई तुरुन्तै पब्लिकको माग अनुसार, जनताको माग अनुसार डाइभर्ट पनि गर्नुपर्छ, सिक्नु पनि पर्छ। आज सोफा सिट जस्ता गाडी किन आयो त? मागे नि त, दिँदैछौँ त। तर जुन निकायले चाहिँ संरक्षण गर्नुपर्ने हो, सरकारले संरक्षण गर्नुपर्ने हो, प्रदेशले, मैले भने खालि कर लिएर मात्रै प्रदेश बस्ने होइन, स्थानीय सरकारले कर मात्रै लिएर बस्ने होइन। बाटो सडकको अवस्था कसको, विभिन्न बाटोमा सडक विभाग लेखेर राखिरहेछ, कसको अधिकार के हो भन्ने आफू आफूले काम गर्नु पऱ्यो नि त। स्थानीय सरकारले के गर्ने हो, सडक के भन्छ भने प्रदेशले के गर्ने हो, सङ्घले के गर्ने हो, तिनवटा सरकार त संविधानले दिएका कुराहरू त लागू गरिदिनु पर्यो नि त सरकारज्यूहरू, पर्यो नि त।
काम गरिदिनु पर्यो नि त।
अनि मान्छे एग्रेसिभ हुँदैन नि त। मान्छे यो मुख ल्याएर तपाईँहरूले सधैँभरि जहिले पनि आएर सरोजलाई बाटो त्यहाँ खाल्डो पऱ्यो, त्यहाँ नौबिसेमा यस्तो छ, अनि बैरेनीमा यस्तो छ, अनि त्यहाँ बिग्रियो, उहाँ त्यस्तो छ भनेर भन्नु पर्दैन थियो होला नि त। अनि तपाईँहरूको गाडी यस्तो पुराना भएछन्, यसरी ठग्नु भएछ, भाडा दसैँमा आएर बढाउने तपाईँहरूले भन्न भन्नु पर्थ्यो। चट्ट प्रविधि अनलाइन होस् न, घर घरमा अमेरिकाबाट, दिल्लीबाट, चाइनाबाट चाहिँ के भन्छ मान्छे टिकट काटेर चट्ट फुलपातीको दिन होइन, 19 गते 20 गते मेरो छोरो दुबईबाट आएर चाहिँ जुम्ला घर आइपुग्दैछ, गुल्मी आउँदैछ, पाल्पा आउँदैछ, पोखरा आउँदैछ, बागलुङ आउँदैछ, खोटाङ आइपुग्दैछ मेरो छोरो भन्ने मान्छेलाई हुनु पऱ्यो नि त।
टिकट काटौँ नि। अब अन्त्यमा जो यात्रुहरू हतारमा हुनुहुन्छ, उहाँले कहिले भोलि टिकट पाइँदैन कि, घर जान समस्या हुन्छ कि भन्ने जो आशंका व्यक्त गर्नुभएको छ, उहाँहरूको लागि तपाईँको सुझाव।
म अनुरोध गर्न चाहन्छु सम्पूर्ण आदरणीय यात्रु महानुभावहरू, भुक्ता महानुभावहरू, यो चाडपर्व राष्ट्रिय चाडपर्व, हामी मनसुनका बिचमा छौँ, यो बर्सातको बिचमा छौँ, बाटो सडकहरू धराप छन्, त्यस बिचबाट पनि कुनै पनि बार्गेनिङ नगरिकन हेर्नु, सरोज सिटौलाको फेस पनि जीवनभर कराएर आवाज दिइरहेको छ, आवाज बिनहरूको आवाज भने जस्तो दिइरहेको छ। तपाईँहरूले बोलाउनुहुन्छ, माया गर्नुहुन्छ, ध्यान आकर्षण सबै ठाउँमा गएर दिएका छौँ। यात्रुहरू के भन्छ भने तपाईँहरूलाई बाटो सडकको अवस्था तपाईँहरूले पनि खबरदारी गर्नुपर्छ। राज्यका प्रत्येक निकायमा कहाँ बाटो बिग्रिएको छ, बीपी राजमार्गमा कहाँ बाटो बिग्रिएको छ, मुङलिनमा नौबिसेमा कहाँ बाटो बिग्रिएको छ, जुम्ला र हुम्लामा कालीकोटमा र यता चाहिँ ताप्लेजुङ, खोटाङ, शङ्खसभा, भोजपुर कुन कुन ठाउँमा बाटो बिग्रिएको छ, इलाम पाँचथरमा कहाँ बाटो बिग्रिएको छ, त्यहाँको स्थानीय निकायले तपाईँ मेरा व्यवसायिक क्षेत्रहरूका मान्छेले, त्यहाँका नागरिक समाज, त्यहाँका चाहिँ विभिन्न टोल सुधार समितिहरू सबैले घचघच्याउनुहोस्, बाटोको वातावरण बनाउन तपाईँहरूले पनि सहयोग गर्नुहोस्। त्यस कारणले यात्रुहरूलाई अग्रिमको वातावरण खुलेपछि यो सहज अवस्था होइन, यो असहज अवस्थै हो। किनभने मैले भनिहालेँ 12-15 दिनको बिचमा 16, 17, 18 लाख मान्छेलाई व्यवस्थापन गरेर पठाउने सानो कुरा होइन। त्यो बिहानको अफिस टाइम पिक आउट जस्तै हो। किनभने अलि पहिलादेखि मान्छे, म त अझ पहिला कोही मान्छे तपाईँहरू बस्नु भएको छ फुलपातीको दिन पर्खेर नबस्नु, काम नभएको कोही मान्छे हुनुहुन्छ यात्रु महानुभावहरू, तपाईँहरू अहिले जानुहोस् न, गाडी खाली खाली गइरहेका छन्, खाली खाली गाडीमा तपाईँहरू मजासँगले बसेर जानुहोस् न। अहिले एक दुई पैसा कम डिस्काउन्ट पनि हुनसक्ला, 150 कम हुनसक्ला। त्यस कारणले लग्जरियस राम्रा राम्रा गाडी छन्, अहिले चढेर अनिवार्य रूपबाट काम भएकै मानिसहरू त्यो टाइम बस्नुहोस्, तर काम नभएको मान्छेहरू ए ल दसैँको बेला घर जान्छु भनेर त्यो बेला एकदम रिक्सी मोलेर तपाईँहरू नगर्नुहोस्। मलाई विश्वास छ यो चाडपर्वमा बर्सात पनि कम हुन्छ, कामना गर्छौँ हामी। नेपालका सडकहरूमा पनि सरकारले राम्रैसँग वातावरण बनाउँछ। हाम्रा व्यवसायहरू साथीहरूलाई काउन्टरमा बस्ने म एउटा अन्त्यमा के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण यात्रु महानुभावहरू तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, हाम्रा अब पर्ची विभागमा हाम्रो निर्णय भइसकेपछि तपाईँहरूले तोकिएको काउन्टर, परिचय पत्र लगाएका कर्मचारी र ड्रेस लगाएका कर्मचारी, तोकिएको काउन्टर स्थानहरू, तोकिएका स्थान र परिचय पत्र र ड्रेस लगाएका कर्मचारीसँग मात्र तपाईँहरूले टिकट काट्न म निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरू ठगी नपर्नु होला। अनलाइनबाट भएका टिकटहरू त खुल्ला गरिन्छ, त्यो अनलाइनबाट तपाईँहरूले भरपुर जे जे सुविधा लिन सक्छौँ, हामी एक्सर्साइज पनि गर्दैछौँ। अधिकतम त्यो टाइमसम्म अझ बेसी अनलाइन प्रविधि चलाउन प्रयास पनि हामी गर्दैछौँ, होइन? त्यस कारणले यो कुरामा तपाईँहरूले प्रभावकारी भूमिका निभाइदिनुहोस् र टिकट नकाटिकन तपाईँहरू गाडी झुन्डिएर कोही पनि यात्रा नगर्नुहोला। तपाईँहरूको भोलि बिमाबाट अबको दिनमा पैसा पनि आउँदैन, यो कुरो बुझ्नुहोला। कुनै यात्रु टिकट बिना गाडी चढेर काहीँ दुर्घटना तलमाथि भयो, घाइते भयो भने तपाईँहरूको बिमाको पैसा आउँदैन अब भोलिका दिनमा। यो कुरा पनि तपाईँहरू प्रष्ट भइदिन अनुरोध गर्न चाहन्छु। र सवारी पनि म सवारीका देशभरिका व्यवसायलाई आफ्ना सवारीहरूलाई मर्मत गरेर, अत्यन्त मर्मत गरेर व्यवस्थित तरिकाले बस्नुहोस् र जहाँ जहाँ गाडी सफा गर्नु छ ती वातावरण गर्नुहोस्।
व्यवस्थित तरिकाले।
र अर्को कुरा हामीलाई असाध्यै धेरै ब्लेम लाग्ने कुरा भनेको खाना र खाजा खुवाउने ठाउँमा, खाना र खाजा खुवाउने ठाउँमा धेरै ब्लेम आएको छ। म होटेल व्यवसायहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई अम्ला जोडेर भन्न चाहन्छु, साह्रै राम्रो ढङ्गबाट सफा सुग्घर ढङ्गबाट ती हाम्रा कर्मचारी त्यहाँ यात्रुहरूलाई एउटै किसिमको खाना खुवाइदिनुहोस्। जो बासी खाना भन्ने आरोप आउँछ त्यो नगरिदिनुहोस्, सफा सुग्घर गर्नुहोस्। सफा सुग्घर गरेर तपाईँ दुई पैसा आर्जन गर्नुहोस्, राम्रो गर्नुहोस्। त्यहाँ चाहिँ वासरुमहरू होइन, त्यहाँ लेडिज महिलाहरू सबै खालका आउनुहुन्छ, पाका अलि चाहिँ कोही चाहिँ अशक्तहरू हुनुहुन्छ, विभिन्न खालका होइन दृष्टिविहीनहरू आउनुहुन्छ। यस्ता सबैलाई तपाईँ हामी सबैको दायित्व हो कि एउटै यात्रा व्यवसाय आउने मजदुरले चालकले मात्रै गर्ला भन्ने छैन। र देशभरिबाट चालक साथीहरू तपाईँहरू तत्कालै आउनुपर्छ र तत्कालै फर्किनुपर्छ। रेस्ट गर्नुहोस्, समयमा गाडीमा जानुहोस् आउनुहोस्, गाडी सफा सुग्घर एकदम राख्नुहोस् र असहज अवस्थामा आउनुपर्ने हुन्छ। अधिकतम रूपमा नेपाल प्रहरीसँग, गृह मन्त्रालयसँग, हाम्रो मन्त्रालय विभाग, प्रदेश सरकार सबैसँग हामीले यात्रुवाहक सवारी साधनलाई बाटोमा आवत जावतमा सहज बनाउनुहोस् भन्ने हामी प्रयास गरिरहन्छौँ। यसमा चाहिँ सबैको भूमिका होस् भन्ने पनि अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद बालकृष्णजी। यो बागमती टेलिभिजन मार्फत आज मेरा केही कुराहरू, केही एग्रेसिभ कुरा पनि आए, दुःख लाग्छ किनभने धेरै 20-25वटा चाडपर्वहरूमा काम गरेर खटिएको मान्छे पेलान हुन्छ, चौतर्फी पेलान हुन्छ हामीलाई पनि होइन, सबैको आक्रोश त्यहाँ आइरहेको हुन्छ होइन, सबैकोलाई चाहिँ सेवा पनि हामीले दिनुपर्छ। त्यस कारणले यो महत्त्वपूर्ण ढङ्गबाट बागमती टेलिभिजन मार्फत केही कुराहरू त्यहाँ चाहिँ सबैसँग सेयर गर्ने अवसर दिनुभएको छ। यो केही बोलीहरूमा कुराकानीमा एग्रेसिभ नलिनु, यो एग्रेसिभ कहाँबाट भइएको पारिएको छ भन्ने कुरा तपाईँहरू बुझौँ। सबैले साझा ढङ्गबाट यो राष्ट्रिय पर्वलाई मनाउँ। तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरूको पनि यो विजयादशमी, दीपावली, छठको म शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद। पक्कै पनि हामीले कुराकानी गऱ्यौँ यातायात क्षेत्रमा देखिएका केही समस्या सँगसँगै।
चाडपर्व लक्षित अब जनता घरमा कसरी जान पाउँछन् भन्ने विषयमा पनि हामीसँग हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।